स्वागत छ साथीहरू आजको यस नयाँ भिडियोमा। आज पनि हामीहरू यहाँहरूमाझ विश्वको इतिहास, विश्वका प्रमुख ऐतिहासिक घटनाहरू भाग 4 लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र हाम्रो यस YBGK च्यानललाई एक सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु र साथमा रहेको बेल आइकनलाई पनि लाइक गर्न नभुल्नुहोला। साथीहरू, म यस भिडियोमा चाहिँ विशेष गरी वस्तुगत प्रश्नोत्तर अन्तर्गत चाहिँ वैकल्पिक चारवटा अप्सन सहितको प्रश्न ल्याउँदाखेरि यहाँहरूको टाइम चाहिँ बढी कन्ज्युम हुने गर्दछ। त्यसो भएको कारणले मैले महत्त्वपूर्ण योहरूलाई मात्रै टिपेर सटिक रूपमा यहाँहरूमाझ पेश गर्ने प्रयास गर्नेछु। आउनु सुरु गरौँ भिडियो। प्रथम विश्वयुद्ध, फर्स्ट वर्ल्ड वार। फर्स्ट वर्ल्ड वारको सुरुवात कहिले भएको छ साथीहरू? सन् 1914 जुलाई 28मा यसको सुरुवात भएको हो भने अन्त्य कहिले भएको? अन्त्य कहिले भएको भन्दाखेरि सन् 1918 नोभेम्बर 11मा यसको अन्त्य भयो। त्यसै गरेर प्रथम विश्वयुद्धको कुल समयावधि कति थियो त भन्दा 4 वर्ष 3 महिना 11 दिन, अर्थात् जम्मा 1561 दिन चाहिँ रहेको थियो प्रथम विश्वयुद्धको। सुरुवात कसरी भएको थियो त? प्रथम विश्वयुद्धको सुरुवात कसरी भएको थियो त भन्दाखेरि अस्ट्रेलियाले सर्बियामाथि आक्रमण गरेर यसको प्रथम विश्वयुद्धको सुरुवात भएको थियो भने प्रथम विश्वयुद्धमा जम्मा खर्च कति भएको थियो? 2 खर्ब अमेरिकन डलर, अर्थात् 33 करोड 60 लाख अर्ब पाउन्ड चाहिँ खर्च भएको थियो टोटलमा। यस युद्धको आधार युद्ध के थियो? अर्थात् प्रथम विश्वयुद्धको आधार युद्ध भनेर के थियो, केलाई मानिन्छ त भन्दा बाल्कन प्रायद्वीपको युद्धलाई मानिन्छ, जुन सन् 1912देखि 13सम्म भएको थियो भने तत्कालीन कारण थियो के थियो? प्रथम विश्वयुद्ध तत्कालीन कारण भनेको अस्ट्रियाका राजकुमारको गोली हानी हत्या हुनु नै तत्कालीन कारण थियो। त्यसै गरी प्रथम विश्वयुद्धमा प्रत्यक्ष रूपमा सहभागी राष्ट्र कति थिए त भन्दाखेरि 32 राष्ट्र सहभागी थिए। सेन्ट्रल पावरको तर्फबाट 4 राष्ट्र र यता मित्र राष्ट्रको तर्फबाट 28 राष्ट्र गरेर जम्मा 32 राष्ट्र सहभागी थिए। सबैभन्दा बढी क्षति बिहोर्ने राष्ट्र कुन थियो प्रथम विश्वयुद्धमा भन्दा जर्मनी रहेको थियो भने कुनै पनि क्षति नबिहोर्ने राष्ट्र कुन थियो प्रथम विश्वयुद्धमा? अमेरिका रहेको थियो। यस युद्धबाट राजनैतिक होडबाजीमा अगाडि आउने देश कुन थियो भन्दाखेरि बेलायत थियो। प्रथम विश्वयुद्ध पश्चात शक्तिशाली राष्ट्रको रूपमा उदय हुने देश कुन कुन हुन्? जापान र अमेरिका चाहिँ बलियो शक्तिशाली राष्ट्रको रूपमा उदय भएका थिए। धेरै क्षति बेहोर्ने राष्ट्रहरूमा सबैभन्दा बढी जर्मन, अस्ट्रिया र रुस हुन्। यस युद्धमा सहभागी सैनिक सङ्ख्या कति रहेका थिए त साथीहरू? 6 करोड 50 लाख सैनिक रहेका थिए भने मृत्यु भएका सैनिकको सङ्ख्या कति रहेको थियो? प्रथम विश्वयुद्ध मृत्यु हुने सैनिकको सङ्ख्या कति रहेको थियो त भन्दाखेरि 1 करोड 30 लाख। त्यसै गरी मृत्यु भएका मानिसहरूको सङ्ख्या, जम्मा मानिसहरूको सङ्ख्या कति थियो मृत्यु हुने मानिसहरूको सङ्ख्या भन्दा 85 लाख। प्रथम विश्वयुद्धलाई अन्त्य गर्ने सन्धि भर्साइलको सन्धि, जुन असमान र एकतर्फी थियो। प्रथम विश्वयुद्धलाई अन्त्य गर्ने सन्धि कुन थियो भनेर सोध्न सक्छ, यो पनि महत्त्वपूर्ण छ। यसको उत्तर भर्साइलको सन्धि हो, जुन एकतर्फी र असमान सन्धि थियो। भर्साइल सन्धि कहिले भएको थियो त भन्दा सन् 1919 जुन 28मा चाहिँ भर्साइल सन्धि भएको थियो। कारण हो, प्रथम विश्वयुद्धको कारण के के हुन् त भन्दाखेरि युरोपेली एकमा चाहिँ युरोपेली राष्ट्रहरू बीचको गुटबन्दी र गोप्य सन्धिहरू हुन्, जसमा चाहिँ त्यस्ता गोप्य सन्धिहरू के के भएका थिए त भन्दाखेरि गोप्य सन्धिहरूमा जर्मनी र अस्ट्रिया हङ्गेरी बीचको गोप्य सन्धि थियो 1879को। त्यसै गरेर जर्मनी र इटाली बीचको गोप्य सन्धि कहिले भएको थियो? सन् 1882मा। जर्मनी, अस्ट्रिया र रुस बीचको मैत्री सन्धि भनिन्छ, कहिले भएको थियो? 1873मा भएको थियो भने त्यसै गरेर जर्मनी, अस्ट्रिया र इटाली बीचको त्रिकूट सन्धि 1882, बेलायत र जापान बीचको गोप्य सन्धि 1902, त्यसै गरेर फ्रान्स र बेलायत बीचको गोप्य सन्धि 1904, बेलायत र रुस बीचको सन्धि 1907। यो पनि के हो त? युरोपेली राष्ट्रहरू बीचको गुटबन्दी र गोप्य सन्धिहरू हुन्। त्यसै गरी अर्को कारण के थियो भन्दाखेरि सैन्यवादको विस्तार तथा सशस्त्र होडबाजी बढ्नु, त्यसै गरी उपनिवेशवाद र साम्राज्यवादको होडबाजी, उग्र राष्ट्रवाद, बेलायत र जर्मन बीचको दूरी बढ्नु, युद्ध रोक्ने प्रभावकारी सङ्गठनको अभाव हुनु, बाल्कन प्रायद्वीपको समस्या, बोस्निया हर्जेगोभिनाको विद्रोह। त्यसै गरेर तत्कालीन कारण चाहिँ भनेको अस्ट्रियाका राजकुमारको गोली हानी हत्या हुनु नै यो चाहिँ प्रथम विश्वयुद्धको प्रमुख कारणहरू थिए। त्यसै गरी लागौँ बाल्कन प्रायद्वीपको युद्ध। प्रथम विश्वयुद्धको आधार युद्ध केलाई मानिन्छ त भन्दा बाल्कन प्रायद्वीपको युद्धलाई मानिन्छ। त्यसै गरेर टर्कीका शासक को थिए? अटोमन एम्पायर थिए। टर्कीमा कुन कुन राज्यहरू थिए? टर्की अन्तर्गत कुन कुन राज्यहरू थिए भन्दा Serbia, Greece, Bulgaria, Montenegro, Macedonia, Bosnia Herzegovina, जसलाई बाल्कन प्रायद्वीप अन्तर्गत राज्यहरू भनिन्छ। यी राज्यहरू बाल्कन प्रायद्वीपबाट स्वतन्त्र हुन चाहन्थे र रसियाको उक्साहटमा यी राज्यहरू मिलेर के त सन् 1912 मा बाल्कन लिगको गठन गरेका थिए। यी राज्यहरू चाहिँ टर्कीको शासन अन्तर्गत रहेर चलेका थिए। यिनीहरूले चाहिँ टर्कीको शासनबाट मुक्त हुनको लागि चाहिँ बाल्कन प्रायद्वीपको गठन गरे र विरोध गरेका थिए। कसरी विरोध गरे? सन् 1912 अक्टोबर 12 मा चाहिँ बाल्कन लिगले के गर्यो त भन्दा टर्कीमाथि आक्रमण गर्यो, जसलाई पहिलो बाल्कन युद्ध भनिन्छ। पहिलो बाल्कन युद्ध कहिले भएको थियो भनेर सोध्न सक्छ। यो कहिले? सन् 1912 अक्टोबर 12 मा भएको थियो। टर्कीलाई परास्त गरी प्राप्त भएका भूभागहरू, त्यसपछि के भयो त? पहिलो बाल्कन युद्ध भएपछि टर्कीलाई परास्त गरी प्राप्त भएका भूभागहरू बाँडियो र नयाँ राष्ट्र के अल्बानियाको जन्म भयो। पहिलो बाल्कन युद्ध पश्चात नयाँ जन्म भएको राष्ट्र कुन हो भनेर सोध्न सक्छ। यो पनि महत्त्वपूर्ण छ, अल्बानिया हो। त्यसै गरी प्राप्त भएको भूभागलाई लिएर के भयो त भन्दा बुल्गेरिया सर्बियासँग असन्तुष्ट रह्यो र जर्मनी र अस्ट्रियाले बुल्गेरियालाई उचाले। सन् 1913 मा बुल्गेरियाले सर्बियामाथि आक्रमण गर्यो। जब चाहिँ बुल्गेरिया सर्बियासँग असन्तुष्ट रह्यो भूभागको विषयलाई लिएर, त्यसपछि 1913 मा के गर्यो त? बुल्गेरियाले सर्बियामाथि आक्रमण गर्यो, जसलाई दोस्रो बाल्कन प्रायद्वीपको युद्ध भनिन्छ। आक्रमणमा सर्बियाले बुल्गेरियालाई कब्जा गर्यो र सर्बिया के भयो त? ठुलो राष्ट्र बन्न पुग्यो। यसरी बाल्कन क्षेत्र युद्धको अभ्यास स्थल बन्यो र प्रथम विश्वयुद्धको प्रमुख आधारशिला बन्न गयो। अस्ट्रियाका राजकुमारको हत्या कसरी भयो त? अब यो कुरा जानौँ प्रथम विश्वयुद्ध अन्तर्गत। बोस्निया हर्जेगोभिनाले बनाएको भूमिगत सङ्गठनको नाम के थियो त्यो साथीहरू? ब्ल्याक ह्यान्ड सोसाइटी रहेको थियो। सर्बियाको उक्साहटमा ब्ल्याक ह्यान्ड सोसाइटीका सदस्य ग्याब्रिएलो प्रिन्सिपले अस्ट्रियाका राजकुमार आर्किड्युक फ्रान्सिस मेगलेन र उनको राजकुमारी सोफी चोटेकको बोस्नियाको प्रमुख नगर कहाँ त? बोस्नियाको प्रमुख नगर सेराजेभोमा भ्रमणका क्रममा सन् 1914 जुन 28 मा गोली हानी हत्या गरे। यही नै प्रथम विश्वयुद्धको के थियो त? तत्कालीन कारण थियो साथीहरू। त्यस लगत्तै अस्ट्रिया हङ्गेरीले आर्कड्युक फर्डिनान्ड मेगलनको हत्या कसलाई लगायो त? दोष कसलाई लगायो त भन्दा सर्बियामाथि लगाए। र जर्मनीको उक्साहटमा अस्ट्रियाका राजा फ्रान्सिस जोसेफले आफ्नो राजकुमार हत्या गर्ने को पत्ता लगाई सो व्यक्तिलाई 24 घण्टाभित्र फाँसीको सजाय दिन र फाँसीको सजाय आफ्ना अधिकारीहरूले प्रत्यक्ष रूपमा अवलोकन गर्न पाउने शर्तसहित 12 बुँदे माग राखी 48 घण्टाभित्र आफ्ना सम्पूर्ण मागहरू पुरा गर्नु भनी सन् 1914 जुलाई 23 मा चेतावनीसहितको पत्र कसलाई पठाए त? सर्बियालाई पठाए। कसले त? अस्ट्रियाका राजकुमार फ्रान्सिस जोसेफले पठाए, जब उनको राजकुमारको हत्या भयो। त्यसपछि सर्बियाका राजा पिटरले 11वटा जुन 12वटा माग थिए, ती 12 बुँदे माग थिए, तीमध्ये 11वटा माग पुरा गर्न सकिने र राजकुमारको हत्या ब्ल्याक ह्यान्ड सोसाइटी सदस्यलाई कारबाही गरेको घटना प्रत्यक्ष रूपमा निरीक्षण गर्न नदिने बेहोरासहितको जानकारी पत्र सन् 1914 जुलाई 25मा कसलाई पठाए त? अस्ट्रियालाई पठाए। त्यसपछि के भयो त? त्यसपछि भएका विभिन्न युद्धका घोषणाहरू भए। जब उनले चाहिँ अस्वीकार गरेको पत्र अस्ट्रियालाई पठाए तब के भयो त? विभिन्न युद्ध घोषणाहरू भए। ती युद्ध घोषणाहरू के के भयो त हेरौँ। सर्बियाले आफ्नो सबै शर्तहरू स्वीकार नगरेपछि अन्तमा अस्ट्रेलियाले सन् 1914 जुलाई 28मा सर्बियाको राजधानी बेलग्रेडमाथि सैनिक आक्रमण गरी युद्धको घोषणा गर्यो। यस युद्धमा रुसले सर्बियाको पक्षमा समर्थन गर्यो भने जर्मनीले अस्ट्रियाको पक्षमा समर्थन गर्यो। सन् 1914 जुलाई 29मा रुसले आफ्ना सेनालाई सर्बियाको रक्षा गर्न आदेश दियो र रुस पनि के त युद्धमा प्रवेश गर्यो। त्यस्तै गरी सन् 1914 जुलाई 30मा सर्बियाबाट आफ्नो सेना फिर्ता लिन जर्मनीले के गर्यो त? रुसलाई आदेश दियो भने सन् 1914 अगस्त 1मा जर्मनीद्वारा के त रुसमाथि आक्रमण गर्यो। त्यस्तै सन् 1914 अगस्त 3मा जर्मनीद्वारा फ्रान्समाथि पनि आक्रमण गरी के भयो त युद्धको घोषणा गर्यो। तर फ्रान्सको समर्थन कसलाई थियो त भन्दाखेरि रुसलाई थियो। सन् 1914 अगस्त 4मा जर्मन सेनाले बेल्जियममा प्रवेश गर्यो। सन् 1914 अगस्त 4मै जर्मनीले बेल्जियमबाट सेना फिर्ता गर्न नमानेपछि बेलायतद्वारा के त जर्मनी विरुद्ध युद्धको घोषणा भयो, किनकि बेलायत चाहिँ बेल्जियमको पक्षमा थियो। सन् 1914 अगस्त 4मा अमेरिकाद्वारा युद्धमा तटस्थ रहने घोषणा गरेको थियो भने सन् 1914 अगस्त 6मा अस्ट्रियाद्वारा रुसमाथि के त आक्रमण गरी युद्धको घोषणा भयो। धुरी राष्ट्र सेन्ट्रल पावरको नेतृत्व जर्मनीले गर्यो। प्रथम विश्वयुद्धमा धुरी राष्ट्र सेन्ट्रल पावरको नेतृत्व जर्मनीले गर्यो भने मित्र राष्ट्रको नेतृत्व कसले गरेको थियो त? बेलायतले गरेको थियो। बेलायत र फ्रान्सद्वारा अस्ट्रिया हङ्गेरी विरुद्ध सन् 1914 अगस्त 12मा के त आक्रमण गरी युद्धको घोषणा भयो। त्यस्तै गरेर सन् 1914 अगस्त 23मा जापानले मित्र राष्ट्रहरूको समूह बेलायतको पक्षमा जर्मनी विरुद्ध के त भाग लियो। जापानले कहिले र कसको पक्षमा युद्धमा भाग लियो भनेर यसरी सोध्न सक्छ। सन् 1914 अगस्त 23मा मित्र राष्ट्रहरूको समूह बेलायतको पक्षमा जर्मनी विरुद्ध युद्धमा भाग लियो। यसरी चाहिँ प्रश्नहरू यो चाहिँ मैले सरसर्ती यहाँहरूलाई पढेर सुनाएको छु, तर यसैबाट पनि उल्टो सुल्टो गरेर पनि धेरै क्वेसन बन्न सक्छ। उल्टो सुल्टो गरेर पढ्दाखेरि तपाईँको टाइम धेरै लस हुन्छ। त्यसैले तपाईँहरू एक्ज्याक्ट जे हो त्यसैलाई चाहिँ कण्ठ गर्नुभयो भने तपाईँहरू चाहिँ झुकिनुहुन्न। त्यसरी चाहिँ पढ्दा चाहिँ तपाईँको टाइम चाहिँ को सेभिङ हुन्छ। त्यसै गरेर सन् 1914 अक्टोबर 31मा टर्कीका शासक अटोमान एम्पायरद्वारा रुसमाथि युद्धको घोषणा भयो भने सन् 1914 नोभेम्बर 5मा फ्रान्स र ब्रिटेनद्वारा पनि टर्कीमाथि युद्धको घोषणा भयो। सन् 1915 अप्रिल 26मा इटालीद्वारा ट्रिटी अफ लन्डनमा हस्ताक्षर भयो। इटालीद्वारा ट्रिटी अफ लन्डनमा कहिले हस्ताक्षर भयो भनेर सोध्न सक्छ। कहिले त? सन् 1915 अप्रिल 26मा। सन् 1915 मे 7मा जर्मन पनडुब्बी जहाजले न्युयोर्कबाट बेलायतको लिभरपुल जाँदै गरेको अमेरिकी लुसितानिया नामक जहाजलाई आयरल्यान्डको दक्षिणी किनारमा डुबायो र त्यसमा 124 जना सवार अमेरिकी नागरिकहरूको मृत्यु भएको थियो। इटालीद्वारा अस्ट्रिया हङ्गेरी विरुद्ध कहिले युद्धको घोषणा भयो त भन्दा सन् 1915 मे 24मा घोषणा भयो। त्यसै गरी बेलायतद्वारा बुल्गेरिया विरुद्ध सन् 1915 अक्टोबर 15मा युद्धको घोषणा भयो। रोमानियाद्वारा पनि अस्ट्रिया विरुद्ध कहिले सन् 1916 अगस्त 27मा युद्धको घोषणा भयो। इटालीद्वारा जर्मन विरुद्ध सन् 1916 अगस्त 28मा र अमेरिकाद्वारा जर्मनीमाथि आक्रमण गरी सन् 1917 अप्रिल 6मा युद्धमा प्रवेश गर्यो अमेरिका पनि। यो पनि महत्त्वपूर्ण छ साथीहरू। अमेरिका कहिले प्रथम विश्वयुद्धमा चाहिँ सहभागी भएको थियो भन्दा सन् 1917 अप्रिल 6 मा जर्मनीमाथि आक्रमण गरी सहभागी भएको थियो। अमेरिका अलि समयपछि 1914 मा सुरुवात भएको थियो भने 1917 मा गएर मात्र अमेरिका सहभागी भएको थियो प्रथम विश्वयुद्धमा। प्रथम विश्वयुद्ध हुँदा अमेरिकाका राष्ट्रपति को थिए? वुड्रो विल्सन थिए। सन् 1917 जनवरी 31 मा जर्मनीद्वारा पनडुब्बी युद्ध अर्थात् समुद्री पानी जहाज युद्ध सुरु भयो। सन् 1917 जुन 25 मा पहिलो अमेरिकन फौज फ्रान्समा प्रवेश गर्यो। फ्रान्स बेलायतकै पक्षबाट युद्धमा सामेल थियो। अमेरिकन फौज के त बेलायतको पक्षबाट युद्ध लड्नको लागि फ्रान्समा प्रवेश गरेको थियो। फ्रान्स पनि बेलायतकै पक्षमा थियो भने युद्धको अन्त्य कसरी भयो त? अब त्यसतर्फ लागौँ। सन् 1918 मार्च 3 मा रुस र जर्मनी बीच के त ट्रिटी अफ ब्रेस्ट लिटभोस्क सन्धि भयो हैन। त्यसैगरी सन् 1918 अक्टोबर 6 मा जर्मनीद्वारा युद्ध विरामको माग तर अस्वीकार भएको थियो। जर्मनीद्वारा युद्ध विरामको माग चाहिँ कहिले भएको थियो सुरुमा भन्दा सन् 1918 अक्टोबर 6 मा युद्ध विरामको माग गरेका थिए, तर अन्य राष्ट्रहरूले चाहिँ यसलाई अस्वीकार गरेका थिए। सन् 1918 नोभेम्बर 9 मा जर्मनीका राजा कैजर विलियम द्वितीय भागेर कहाँ पुगे त? हल्यान्ड पुगे। प्रथम विश्वयुद्ध हुँदा जर्मनीका राजा कैजर विलियम द्वितीय भागेर कुन देश गएका थिए? हल्यान्ड गएका थिए। कहिले? 1918 नोभेम्बर 9 मा जर्मनी छोडेर भागेर चाहिँ हल्यान्ड गएका थिए। त्यस्तै गरी सन् 1918 नोभेम्बर 11 मा जर्मनीद्वारा आत्मसमर्पण भयो र तत्पश्चात मात्र के त प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। प्रथम विश्वयुद्धको अन्त्य कहिले भएको थियो त साथीहरू? सन् 1918 नोभेम्बर 11 मा। अर्थात् यही प्रश्नलाई जर्मनीद्वारा कहिले आत्मसमर्पण गरेको थियो प्रथम विश्वयुद्धमा भन्दा सन् 1918 नोभेम्बरमा। जब जर्मनीले आत्मसमर्पण गर्यो तब मात्र प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। सन् 1919 जनवरी 28 मा पेरिस शान्ति सम्मेलन भयो। फ्रान्समा 30 देश सहभागी थिए, जुन जर्मनीलाई के त घुँडा टेकाउन विभिन्न शर्तहरूमा जबरजस्ती हस्ताक्षर गराउन गरिएको एकतर्फी सम्मेलन थियो। पेरिस सम्मेलन भनेको फ्रान्सको राजधानी पेरिसमा के त 30 देशका सहभागी भएर त्यहाँ एउटा सम्मेलन गरे, जुन सम्मेलन के त जर्मनीलाई घुँडा टेकाउन जबरजस्ती हस्ताक्षर गराउन गरिएको सम्मेलन थियो। कहिले त 1919 जनवरी 18 मा। त्यसपछि विभिन्न सन्धि तथा सम्मेलनहरू भए। ती सन्धि तथा सम्मेलनहरूमा पहिलो पेरिस शान्ति सम्मेलन भएको थियो। सन् 1918 नोभेम्बर 11 मा जर्मनीले युद्ध विराम सन्धिमा हस्ताक्षर गरेपछि प्रथम विश्वयुद्धको अन्त्य भएको थियो र मित्र राष्ट्रहरूको विजय भएको थियो। फ्रान्सको राजधानी पेरिसमा मित्र राष्ट्रको शान्ति सम्मेलन पश्चात पराजित राष्ट्रहरूसँग 5वटा अलग अलग सन्धिहरू भएका थिए, जुन सन्धिहरू एकदम महत्त्वपूर्ण पनि छन् र यस प्रकार रहेका छन्। पहिलो सन्धि भन्दा भर्साइलको सन्धि भयो। पेरिस शान्ति सम्मेलन पछि अर्थात् प्रथम विश्वयुद्धको अन्त्यपछि के के सन्धि भयो त भन्दाखेरि भर्साइलको सन्धि भयो, जुन भर्साइलको सन्धिले नै चाहिँ प्रथम विश्वयुद्धलाई समाप्ति भएको थियो। भर्साइलको सन्धि कोसँग भएको थियो? जर्मनीसँग भएको थियो। कहिले त सन् 1919 जुन 28 मा। यो पनि महत्त्वपूर्ण छ साथीहरू। भर्साइलको सन्धि जर्मनीसँग 1919 जुन 28 मा भएको थियो भने सेन्ट जर्मेन सन्धि भनेको अस्ट्रियासँग भएको थियो। कहिले त 1919 सेप्टेम्बर 10 मा भएको थियो। त्यसै गरेर न्युली सन्धि कहिले बुल्गेरियासँग भएको थियो। कहिले 1919 नोभेम्बर 27 मा भने सेभ्रेस सन्धि कोसँग भएको थियो? टर्कीसँग 1920 अगस्त 10 मा चाहिँ। ट्रायनोन सन्धि कहिले भएको थियो? यो पनि 1920 जुन 4 मा चाहिँ भएको थियो। What are the 5 treaties of First World War भनेको छ। यसमा चाहिँ त्यही माथिको कुरा चाहिँ इङ्ग्लिसमा पनि दिएको छ, यसलाई हेरौँ। जर्मनीसँग भएको थियो ट्रिटी अफ भर्साइलिज, कहिले भएको थियो? 28 जुन 1919 मा भएको थियो। त्यसै गरी अस्ट्रियासँगको सन्धि कुन हो त? ट्रिटी अफ सेन्ट जर्मन हो। यो कहिले? 10 सेप्टेम्बर 19मा भएको थियो, 10 सेप्टेम्बर 1919मा भने। अर्को छ हङ्गेरीसँग भएको सन्धि कुन हो त? ट्रिटी अफ ट्रायनोन हो। यो कहिले भयो? 1920 जुन 4मा भएको थियो। बुल्गेरियासँग भएको अर्को सन्धि कुन थियो त भन्दा ट्रिटी अफ न्युली थियो। यो कहिले भएको थियो? 27 नोभेम्बर 1919मा। त्यसै गरेर टर्कीसँग भएको अर्को सन्धि ट्रिटी अफ सेभरेस हो। यो चाहिँ 1920 अगस्त 10मा भएको थियो। कुन देशले कहिले मित्र राष्ट्र समक्ष आत्मसमर्पण गरेका थिए भनेर यो पनि महत्त्वपूर्ण छ। बुल्गेरियाले कहिले त मित्र राष्ट्रसँग कहिले आत्मसमर्पण गर्यो भन्दाखेरि सन् 1918 सेप्टेम्बर 30मा। त्यसै गरी टर्कीले सन् 1918 अक्टोबर 31मा, अस्ट्रियाले सन् 1918 नोभेम्बर 3मा र जर्मनीले सन् 1918 नोभेम्बर 9मा कैजर विलियम द्वितीय भागेर हल्यान्ड गएपछि आत्मसमर्पण गरेका थिए। त्यसै गरी अर्को रहेको छ भर्साइल सन्धि। भर्साइल सन्धि प्रथम विश्वयुद्धको अन्त्य गराउने सन्धि कुन हो भनेर भन्दा भर्साइल सन्धि हो। भर्साइल सन्धि कति वर्षका लागि भएको थियो? 20 वर्षका लागि। भर्साइल सन्धिमा कति भाग र अनुच्छेदहरू थिए भन्दा 15 भाग 440 अनुच्छेद रहेका थिए। त्यसै गरेर भर्साइल सन्धिको प्रथम भागमा के कुराको उल्लेख गरेको थियो त साथीहरू? राष्ट्रसङ्घको स्थापना, गठन र कार्यका बारेमा उल्लेख गरिएको थियो। भर्साइल सन्धि कस्तो खालको सन्धि थियो त जर्मनी विरुद्ध एकपक्षीय जबरजस्ती र अपमानजनक तरिकाले लादिएको सन्धि थियो भर्साइल सन्धि। त्यस्तै गरेर लागौँ अब प्रथम विश्वयुद्ध पश्चात भर्साइल सन्धिबाट जर्मनीले बेहोर्नु परेका परिणामहरू के के थिए त भन्दा भर्साइल सन्धि अनुसार जर्मनीले कति प्रतिशत भूभाग र जनसङ्ख्या गुमाउनु परेको थियो त भन्दाखेरि 13% भूभाग र 60 लाख जनसङ्ख्या चाहिँ जर्मनीले गुमाउनु परेको थियो। भर्साइल सन्धि भर्साइलको धारा 231 अनुसार जर्मनीले युद्धको सबै प्रकारको क्षति जबरजस्ती रूपमा बेहोर्नु परेको थियो। भर्साइलको कुन धारा अनुसार जर्मनीले प्रथम विश्वयुद्धमा सबै प्रकारको क्षति बेहोर्नु परेको थियो भनेर सोध्न सक्छ। यसको उत्तर के हुन्छ त? धारा 231 अनुसार। त्यसै गरी राइनल्यान्ड सीमा क्षेत्रबाट सेनाहरू 10 किलोमिटर वरै राख्नुपर्ने र 15 वर्षसम्म मित्र राष्ट्रको अधीनमा रहनुपर्ने यो चाहिँ जर्मनीले बेहोर्नु परेको परिणाम हो, जुन जबरजस्ती लादिएको शर्तहरू थिए। त्यस्तै गरी सेनाको सङ्ख्या के थियो त? अर्को 1 लाखमा झार्नु पर्यो, नयाँ सैन्य भर्ती गर्न नपाइने पनि यो चाहिँ शर्तमा उल्लेख गरिएको थियो भने अर्को 6वटा भन्दा बढी युद्धपोत विमानहरू राख्न नपाइने, युद्धपोत ट्याङ्क र जहाज बनाउन पनि नपाइने, मित्र राष्ट्रहरूलाई एकमुष्ट 66 करोड पाउन्ड क्षतिपूर्ति बेहोर्नु पर्ने, सहरी क्षेत्रमा रहेका कोइला खानी 15 वर्षसम्मका लागि फ्रान्सलाई दिनुपर्ने, यस्ता विभिन्न शर्तहरू चाहिँ के त जर्मनीमाथि लादिएको थियो। प्रथम विश्वयुद्धको समूह, गुट, गठबन्धनहरू अर्थात् विभाजित शक्तिहरू के के हुन् त भन्दाखेरि प्रथम विश्वयुद्धमा केन्द्रीय शक्ति सेन्ट्रल पावर र मित्र राष्ट्र एलाइज पावर गरी दुई शक्तिमा विभाजन भएको थियो। यसको नेतृत्व र सङ्गठित देशहरूको विवरण निम्नानुसार रहेको छ। नेतृत्व गर्ने देश जर्मनी। केन्द्रीय शक्ति सेन्ट्रल पावरको नेतृत्व कसले गरेको थियो भन्दा जर्मनीले र मित्र राष्ट्रको नेतृत्व बेलायतले गरेको थियो। सेन्ट्रल पावरमा सहभागी देश कति थिए भन्दाखेरि 4वटा रहेका थिए भने मित्र राष्ट्रको पक्षबाट 28 देशले चाहिँ युद्धहरू लडेका थिए भने सेन्ट्रल पावर अर्थात् धुरी राष्ट्र पनि भन्छ। केन्द्रीय शक्ति सेन्ट्रल पावरमा कति राष्ट्र? 4 राष्ट्र। कुन कुन हुन्छ? जर्मनी, अस्ट्रिया, हङ्गेरी, टर्की र बुल्गेरिया थिए भने मित्र राष्ट्रहरूमा 28 राष्ट्र, जसमध्ये बेलायत, फ्रान्स, रुस, Italy, Belgium, Japan, America, Serbia आदि रहेका थिए। सहभागी सेना सेन्ट्रल पावरको तर्फबाट 2 करोड सेनाले भाग लिएका थिए भने मित्र राष्ट्रको तर्फबाट 4 करोड सेनाले भाग लिएका थिए भने प्रथम विश्वयुद्धमा सेन्ट्रल पावरको हार भएको थियो भने नतिजा के भएको थियो भने मित्र राष्ट्रको जित भएको थियो। प्रथम विश्वयुद्ध र नेपालको भूमिका के भयो त? प्रथम विश्वयुद्धसँग नेपालको कस्तो एट्याचमेन्ट रह्यो त भन्दाखेरि प्रथम विश्वयुद्धमा नेपालले कसको पक्षमा मित्र राष्ट्र बेलायतको पक्षमा समर्थन गरेको थियो। त्यस्तै गरेर प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए भन्दा बबर शमशेरले गरेका थिए, जसले 6500 सेना लिएर नेतृत्वमा गएका थिए भने नेपाली सेनाको जम्मा सङ्ख्या कति 16,544 जनाले चाहिँ के त युद्धमा सहभागिता जनाएका थिए। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए भन्दा चन्द्र शमशेर थिए भने राजा को थिए? साथीहरू यो पनि महत्त्वपूर्ण। प्रथम विश्वयुद्धमा नेपालका प्रधानमन्त्री को थिए भन्दा चन्द्र शमशेर र राजा को थिए त त्रिभुवन थिए। प्रथम विश्वयुद्धमा नेपालले कति आर्थिक सहायता गरेको थियो? 10 लाख पाउन्ड आर्थिक सहायता गरेको थियो भनिन्छ। त्यस्तै गरेर महत्त्वपूर्ण सैन्य सहयोग गरेका कारण बेलायतले चन्द्र शमशेरलाई कुन पदले सम्मान गरेको थियो त साथीहरू यो पनि महत्त्वपूर्ण छ। ब्रिटिस फौजको जनरल पदले चाहिँ सम्मान गरेको थियो बेलायतले चन्द्र शमशेरलाई। त्यस्तै गरेर प्रथम विश्वयुद्धमा वीरता प्रदर्शन गरेका बापत कतिजना नेपाली भिक्टोरिया क्रस प्राप्त गरेका थिए भन्दा दुईजना, कुलवीर थापाले सन् 1915मा फ्रान्समा र कर्णबहादुर थापाले सन् 1918मा इजिप्टमा चाहिँ यो पदक प्राप्त गरेका थिए। प्रथम विश्वयुद्धका थप परिणामहरू हेरौँ। रुसमा लेनिन प्रथम विश्वयुद्ध पश्चातका परिणामहरू के के भयो त भन्दाखेरि रुसमा लेनिनको नेतृत्वमा साम्यवादी सरकारको उदय भयो होइन। त्यस्तै गरेर जर्मनीमा एडोल्फ हिटलरको नाजीवादको शासन उदय भयो। त्यसै गरी इटालीमा चाहिँ के भयो त बेनिटो मुसोलिनीको फासिस्ट शासनको उदय भयो। त्यस्तै गरेर स्पेनमा जनरल फ्रान्सिस्को फ्रान्को सैनिक शासनको उदय भएको थियो। प्रथम विश्वयुद्धको परिणामस्वरूप जन्म भएका नयाँ राष्ट्रहरू हेरौँ के के हुन् त भन्दाखेरि Czechoslovakia, Yugoslavia, Poland, Albania, Finland, Latvia, Estonia, Lithuania आदि यी राष्ट्रहरू के त जन्म भएको थियो प्रथम विश्वयुद्ध पश्चात। भने प्रथम विश्वयुद्धको परिणामस्वरूप राजतन्त्र अन्त्य भएका देशहरू कुन कुन हुन् भन्दाखेरि रुस हो एउटा। रुसका अन्तिम राजा को थिए भन्दा जार निकोलस द्वितीय थिए। त्यसै गरी अर्को राजतन्त्र अन्त्य भएको देश कुन हो? जर्मनी हो, जसका अन्तिम राजा को थिए त कैजर विलियम द्वितीय थिए भने। त्यस्तै गरी राजतन्त्र अन्त्य भएको अर्को देशमा अस्ट्रिया हङ्गेरी हो, जसका अन्तिम राजा को थिए भनेर सोध्न पनि सक्छ, फ्रान्सिस जोसेफ हो भने। टर्कीमा पनि राजतन्त्र अन्त्य भयो, जसमा चाहिँ अन्तिम शासक को थिए भने अटोमान एम्पायर थिए। प्रथम विश्वयुद्ध सम्बन्धी अन्य थप विवरणहरू हेरौँ। प्रथम विश्वयुद्धमा विश्व प्रभुता वा सर्वनाशको नीति लिने व्यक्ति को थिए भन्दा जर्मनका सम्राट कैजर विलियम द्वितीय थिए। म मेरा सेनालाई लिएर विश्वका जुनसुकै देशसँग लड्न सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्न साथ मेरो मुटु थर्कन्छ भन्ने शासक को थिए भन्दा जर्मनका शासक कैजर विलियम द्वितीय थिए। जर्मनी र फ्रान्सबीच सन् 1870मा सेडानमा भएको लडाईँमा कसको जित भएको थियो त भन्दाखेरि जर्मनीको भएको थियो। जर्मनी र फ्रान्स बीचको 1870 को लडाईँ पश्चात कुन सन्धि भएको थियो त साथीहरू भन्दा फ्राङ्कफर्ट सन्धि भएको थियो। सन् 1871 मे 10 मा जुन सन्धि अनुसार फ्रान्सले के त फलाम र कोइला खानी भएको दुई महत्त्वपूर्ण प्रान्तहरू अल्सेस र लोरेन गुमाउनु परेको थियो। यो पनि महत्त्वपूर्ण छ साथीहरू। जर्मनी र फ्रान्स बीच भएको 1870 को लडाईँ पश्चात फ्राङ्कफर्ट सन्धि भयो। कुन सन्धि भएको थियो? फ्राङ्कफर्ट सन्धि भएको थियो भने 1871 मे 10 मा फ्रान्सले के त फलाम र कोइला खानी भएको दुई महत्त्वपूर्ण प्रान्तहरू कुन कुन गुमाउनु परेको थियो भन्दा अल्सेस र लोरेन गुमाउनु परेको थियो। त्यहीबाट नै दुई देशबीच के भएको थियो त शत्रुता र बदलाको भावना बीजारोपण भएको थियो। फ्रान्सको डरका कारण जर्मन चान्सलर बिस्मार्कले युरोपेली राष्ट्रहरूसँग गोप्य सन्धि तथा गुट निर्माण गर्न थालेका थिए। सन् 1908 मा भएको बर्लिन सन्धि अनुसार टर्कीको बाल्कन प्रायद्वीपमा पर्ने बोस्निया र हर्जेगोभिना प्रान्तमा कुन देशलाई शासन गर्ने अधिकार प्राप्त भएको थियो भन्दा यो चाहिँ अस्ट्रियालाई भएको थियो। यो पनि महत्त्वपूर्ण छ। अस्ट्रियाले शासन गर्ने अधिकार प्राप्त गरेको थियो, तर अस्ट्रियाले उक्त क्षेत्रमा आफ्नो साम्राज्य भने गाभ्न पाउँदैन थियो।
उसले केवल खालि के त शासन मात्र गर्न पाउँदथ्यो। बोस्निया र हर्जगोभिना क्षेत्रमा अधिकांश सर्बियन मूलका सर्ब जाति बसोबास गर्दथे। बोस्निया र हर्जगोभिना क्षेत्रमा कुन मूलका जातिहरू बसोबास गर्दथे भन्दा सर्ब जातिका जातिहरू त्यहाँ बसोबास गर्दथे। सर्ब जातिका युवाहरूले अस्ट्रियासँग स्वतन्त्रताको निम्ति विद्रोह गर्न कुन सङ्गठनको स्थापना गरेका थिए भन्दाखेरि हो यही ब्ल्याक ह्यान्ड सोसाइटी और युनिटी अफ डेथ नामक सङ्गठन, विद्रोही सङ्गठन स्थापना गरेका थिए। प्रथम विश्वयुद्धको परिणामस्वरूप राष्ट्रसङ्घ लिग अफ नेसनको स्थापना कहिले भयो त भन्दा सन् 1920 जनवरी 10 मा चाहिँ यसको स्थापना भयो। पर्सियाको शासनले जर्मनीलाई महान बनायो भने जर्मनीको शासनले संसारमा कल्याण हुनेछ भन्ने व्यक्ति को हुन्? ट्रिटस्के हुन्। युद्ध नगर्नुको सट्टा युद्धमा पराजित हुनु अति उत्तम कार्य हुनेछ भन्ने व्यक्ति को हुन्? रुजवेल्ट हुन्। त्यसैगरी प्रथम विश्वयुद्धको परिणामस्वरूप कुन कुन देशमा गणतन्त्रको स्थापना भयो भन्दाखेरि फिनल्यान्ड, पोल्यान्ड, जर्मनी, रुस र लिथुआनियामा के त गणतन्त्रको स्थापना भएको थियो। देखाएका मध्ये कुन कुन राष्ट्रहरूमा प्रथम विश्वयुद्ध पश्चात गणतन्त्रको स्थापना भएको थियो भनेर सोध्न सक्छ। त्यसमा चाहिँ हामीले जान्नुपर्ने, थाहा पाउनुपर्ने हुन्छ फिनल्यान्ड, पोल्यान्ड, जर्मनी, रुस र लिथुआनिया। साना र निर्बल राष्ट्रहरूलाई यो संसारमा जिउने अधिकार छैन भन्ने अभिव्यक्ति दिने व्यक्ति को थिए? एडोल्फ हिटलर थिए। प्रथम विश्वयुद्धको परिणामस्वरूप बेलायतमा महिलाले मतदान गर्ने अधिकार कहिले प्राप्त गरेका थिए? सन् 1928। हस्त साथीहरू, आजको भिडियो के कस्तो लाग्यो यहाँहरूले सल्लाह सुझाव दिन नभुल्नुहोला र हाम्रो यस YBGK च्यानललाई कृपया एक सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।